यो चाहिँ हाम्रो कीर्तिपुरमा रहेको टिका भैरव है। टिका भैरव, टिका भैरवले हामी सबैको कल्याण गरून्। हाम्रो टिका भैरव चाहिँ यो बाढी पहिरोले गर्दाखेरि यस्तो भएको छ है। यसको मन्दिरहरू बनिरहेको छ। यो चाहिँ प्रकृति रूपकै हो है, यो कुनै डिजाइन कुनै केही गरेको छैन। यो चाहिँ नेचुरल प्रकृति, एकदम नेचुरल तरिकाको हो यो। ल भगवान टिका भैरवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, देशमा शान्ति होस्, हामी सबैको यही छ शुभकामना। साक्षात देवी हुनुहुन्छ, भगवान हुनुहुन्छ यहाँ। यो चाहिँ ठुलो शिला छ है, यो चाहिँ ठुलो शिला। यो बाढीले गर्दा अलिक बङ्गिएको थियो, अहिले यसलाई यहीँ यथावत राखिएको छ। अस्ति नै आएको बाढीले गर्दाखेरि चाहिँ खोलोहरू सबै तहस नहस हुँदाखेरि पनि टिका भैरवको मूर्ति चाहिँ हलचलाउन सकेको थिएन। ल हेर्नुहोस् है त, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ खोलो हो होइन। यो खोलोमा चाहिँ ठुलो बाढी आएको थियो, त्यही भएर यो पुर्खौँ पुर्खादेखि यत्तिकै छ। यो नेचुरल एकदम अलौकिक शक्ति भएको ठाउँ हो टिका भैरव। मनले चिताएको सबैको मनोकाङ्क्षा पुरा गर्ने हाम्रो टिका भैरव मन्दिर हो यो। तपाईँ हामी सबैको मनको इच्छा पुरा होस्। टिका भैरवले हामी सबैको कल्याण गर्नु है त। ल है त, हामी चाहिँ टिका भैरव मन्दिरमा छौँ। यहाँ चाहिँ अहिले निर्माण कार्य भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ है। यताको मन्दिर यता सारिएको छ है। यही टिका भैरव प्राङ्गण मर्मत कार्य भइरहेको छ।